हेलो साथी दर्शन नमस्ते सेवा सेमुना। आज तपाईहरुमा चाहिँ फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी एक्जाम दिन आउँदाखेरिको चाहिँ आज चाहिँ लास्ट दिन हो। आज चाहिँ लास्ट दिन हामी चाहिँ घुमेर साथीहरूसँग घर फर्किने दिन। त्यही भएर चाहिँ आज साथीहरूसँग हामी चाहिँ ट्याम्के फनपार्क रिसोर्ट चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ साथीहरूसँग। आज यसो अन्तिम दिन रमाइलो गरौँ भनेर जाँदैछौँ साथीहरू। हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। हामी चाहिँ फन पार्क जाँदै गरेको।
लु साथीहरू, अब चाहिँ हामी ट्याम्के फनपार्क चाहिँ पुग्नु पुग्नु आँटिसकेको छौँ। यहाँ छौँ हामी चाहिँ। यता यो बाटो चाहिँ, यहाँ बाटोको एउटा ऊ पनि छैन, तर हामी चाहिँ यो गोरेटोला पछ्याउँदै पछ्याउँदै जाँदैछौँ। हामी यताबाट आएको, यहाँ परसम्म चाहिँ शाखा रोड छ, अनि यहाँ चाहिँ अम्लिसो घारी छ। हामी अब यो बाटो हुँदै चाहिँ हामी अब तेर्सो जाँदैछौँ साथीहरू। अरू साथीहरू चाहिँ गइसक्नु भएको छ होइन, अब हामी चाहिँ जाँदैछौँ।
हामी चाहिँ एकदम हिँड्न सक्ने छौँ क्या।
तर गर्मी चाहिँ लास्ट गर्मी छ पुरै।
बाल केटाकेटी लिएर हिँडेपछि त तातो छ।
यहाँ नि
भन्नुसम्मै भन्छ, केटाकेटीसम्म भन्छ।
यहाँ छ मेरो होस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन, तर आज उहाँले चाहिँ उ गरिराख्नु भएको छैन कि, किनभने उहाँको चाहिँ दाँत होइन दुखेर उहाँ घरिघरि मात्रै बोल्नुहुन्छ, त्यस्तै छ।
भन्न सुनेको छैन। बिरामी छु, बिरामी।
उहाँको चाहिँ दाँत दुखेर एकदम बिरामी भएर चाहिँ उहाँ आज बोलिराख्नु भएको छैन, नत्र भनेको चाहिँ उहाँ चाहिँ भनेको मेरो च्यानलको चाहिँ होस्ट हुनुहुन्छ होइन। हुन्छ साथीहरू, अब चाहिँ हामी यो बाटो हुँदै जान्छौँ। अब चाहिँ तपाईँहरूलाई अब ट्याम्के रिसोर्ट चाहिँ अब पुगेपछि चाहिँ तपाईँहरूलाई अब त्यहाँको दृश्य देखाउनु हेरिदिनु होला साथीहरू सुरुदेखि अन्तिमसम्म।
पक्कै पनि
अब चाहिँ हामी यो बाटो हुँदै जाँदैछौँ है साथीहरू। यस्तो छ बाटोहरू, यस्तो बसिरहेछ, ढाँट्दैछ कि
भाँडा माझ्दैछु भन्दै।
भाँडा माझ्दैछ उहाँ।
अब चाहिँ हामी ट्याम्के रिसोर्ट दृश्य देख्न सक्छौँ।
अब यस्तो छ साथीहरू, एकदम दामी छ। यो पारिपट्टि चाहिँ छिनाउको हो, नौले गाउँ।
नौले गाउँ।
यो पारिपट्टि चाहिँ नौले गाउँ हो। खोइ भाइ, ए योहरू भएछ, ए आइएछ नि त। हामी चाहिँ यो ठाउँ जाँदैछौँ है साथीहरू, ट्याम्के रिसोर्ट। हामी चाहिँ अरू साथीहरू चाहिँ गइसक्नु भएको छ।
वाउ, बलेको ठाउँमा पनि अहिले चाहिँ हाम्रो मरिसकेको छ।
अब हामी चाहिँ यहाँ जाँदैछौँ कि एकदम यहाँ चाहिँ चिया बगानहरू साथीहरू घुम्नु आउनु होला, एकदम राम्रो छ, राम्रो छ भनेको सुनेर हामी पनि होइन जाँदैछौँ। यस्तो छ। यहाँको यिनीहरू चाहिँ डनहरू हो, ल तिनवटा रहेछ, यहाँ पनि रहेछ। यस्तै छ साथीहरू। अब चाहिँ हामी आइपुगिसकेको छौँ है साथीहरू।
मास कालेखन भन्छ।
यहाँको चिया बगान एकदम दामी ठाउँ चाहिँ हेर्नु आएको छौँ है। अब चाहिँ हामी ट्याम्के रिसोर्ट चाहिँ प्रवेश गरिसकेको छौँ है साथीहरू। यहाँ हाम्रो साथीहरू चाहिँ उहाँ हामीलाई पर्खिसक्नु भएको छैन, उहाँहरू चाहिँ एक घन्टा अगाडि आउनु भएको छ कि। गरस चिया उद्योग, यहाँ चाहिँ चिया उत्पादन पनि हुन्छ होइन। यहाँ चाहिँ साथीहरू आउनु होला, एकदम अर्ग्यानिक चिया फुलहरू यस्तो दामी। गरस चिया उद्योग समुद्घाटन कार्यक्रम चैत 28 78 सालको रहेछ यो चाहिँ। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू एक घन्टा अगाडि आएर यहाँको सबै खाइसक्नु भयो अरे।
अब चाहिँ हामी साथीहरू ट्याम्के रिसोर्ट फन पार्कमा चाहिँ अब हामी भित्र पसिसकेको छौँ। साथीहरू हामी यहाँ बोलेको चाहिँ आवाज होइन, हामीले तपाईँहरूलाई चाहिँ राख्न सकेनौँ, किनभने यहाँहरू गीत बजिरहेको थियो। गीतहरू बजिराख्दाखेरि चाहिँ त्यहाँको ब्याकग्राउन्ड जुन गीतहरू बजेकोले गर्दाखेरि चाहिँ कपिराइट दिन्छ होइन। युट्युब च्यानलमा चाहिँ जुन कपिराइट दिने हुँदाखेरि चाहिँ मैले तपाईँहरूलाई त्यहाँ बोलेको, हामी बात मारेकोहरू चाहिँ तपाईँहरूलाई सुनाउन सकिनँ, त्यही भएर चाहिँ क्षमा प्रार्थी छु। अनि हेर्नु चाहिँ राम्रो चाहिँ असाध्यै राम्रो रहेछ। हामी पनि पहिलोचोटि जाँदैछौँ साथीहरू। एक दुईजना भाइहरू चाहिँ अघिल्लो दिन गएको रहेछ होइन।
तर हामी अघिल्लो दिन चाहिँ भ्याइएन, त्यही भएर अनि हामी चाहिँ आजको दिन घुम्नको लागि जाँदैछौँ साथीहरू। हेर्नु होला एकदम यहाँ हेर्नुहोस् चिन्डो वाबुकको, अनि जे होस् धेरै राम्रो रहेछ यहाँ, एकदम खुसी लाग्यो, जे होस् मन प्रफुल्ल भयो यहाँ हामी आउँदाखेरि। हजुरहरू पनि आउनु होला, एकदम राम्रो छ। तर दिउँसो हामी चाहिँ घामले गर्दाखेरि चाहिँ अलिकति क्यामेराहरू चाहिँ होइन अलिक क्लियर आउनु सकेन, अलिक घामले गर्दाखेरि यहाँको दृश्यहरूलाई चाहिँ अलिकति क्लियर तरिकाले चाहिँ देखाउन सकिएको छैन, अलिकति डढिरहेको छ। यो चाहिँ साथीहरूसँग।
यहाँ चाहिँ हामी भनेको चाहिँ चिया बगानमा छौँ अहिले चाहिँ साथीहरू। एकदम बवाल छ है चिया बगान।
चस्मा चाहिँ लगायो भने मलाई सुहाउँदैन।
गरास टी
हावा जस्तो देखिन्छ हौ।
चिया बगानमा हामी चाहिँ घुम्न आएको छौँ साथीहरू।
हेलो साथीहरू, म चाहिँ बोल्न सक्ने भइसकेँ, मेरो दाँत निको भइसक्यो।
बाटोमा जाँदा म रुँदै जानेछु, तर अहिले चाहिँ म
अहिले चाहिँ मेरो दाँतको किरा निदाएको छ। हामी चाहिँ छौँ यहाँ के अरे के कहाँ अरे
ट्याम्के रिसोर्ट फन पार्क।
ट्याम्के रिसोर्ट अरे, चिया बगान छ साथीहरू।
यहाँ चाहिँ चिया बगानमा हामी आएको छौँ।
यहाँ लेखेको छ I love Garas tea.
गरास।
Garas tea Bhojpur जिल्लाकै पहिलो चिया उद्योग अरे साथीहरू। चिया बगान छ, हेर्न सक्नुहुन्छ। फोटो खिच्दैछन् तिनीहरूले।
अब चाहिँ हामी साथीहरू चिया बगानबाट बाहिर निस्किँदैछौँ। अब चिया बगानबाट हामी निस्केर अब हामी चाहिँ घुमिसक्यौँ।
आफ्नो गन्तव्यतिर लाग्ने नै छौँ।
अब आफ्नो घरतिर हामी केही छिनमा जाँदैछौँ। अब चाहिँ साथीहरू हामी फर्किँदैछौँ ट्याम्के रिसोर्ट फन पार्कबाट जाँदैछौँ।
जाँदैछौँ घर।
अब हामी चाहिँ ट्याम्के fun park resort bye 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 गर सबैजनाले। ल अब फेरि भेटौँला